गजाननं भो तगणादिसेवितं कपीथजम्भो फलचारुभक्ष्यम्। उमासुतं कविनाशकारकम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वे सूरिपाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपे तमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायण राधा रमण भगवानलाई यो हृदयमा धारण गरे नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिहरूलाई सूतजी महाराजले बताउनु भएको। महाराज परीक्षितलाई ब्राह्मणको श्राप परेर गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले बताउनु भएको अमृतमय श्रीमद् भागवतीय कथा। आउनुहोस् कर्ता परिवार, कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर यत्र तत्र सर्वत्रबाट आउनुहुने सम्पूर्ण भक्त सज्जनवृन्दहरू, वर्णमा रहनुहुने हाम्रा गुरुवर्गहरू, कलाकार मित्रहरू, साउन्ड सिस्टम, भक्तहरूलाई प्रसादको व्यवस्था मिलाउने क्याटरिङ परिवार, हाम्रा खड्का परिवारका छोरी, दिदी बहिनी, देउरानी, जेठानी, दाजुभाइ जो जो खटिनुहुने सम्पूर्ण खड्का परिवारका सदस्य महानुभावहरू, दिव्य दर्शन टेलिभिजन परिवार आउनुहोस्। केही समय यहाँहरूका साथमा दशम स्कन्धका पावन प्रसङ्गमध्ये हिजो हामीले हो अब आज त बालाई पुरस्कार मिलिगयो, पहिलो पुरस्कार। बा दाँत बलियो छ बा, एउटा माला नि ल्याउनुहोस् बा। जय जय होस्। पुरस्कार हेर्नुहोस् त, प्रसङ्गै बताउनु भयो त भने। अब मैले हिजो भने नि, व्रतबन्ध संस्कार, आफ्नो छोराको व्रतबन्ध संस्कार समयमै गर्नु पर्दछ। परेको परेन? मरेर गएको व्यक्तिलाई प्रवाह क्षेत्रमा बगाएको, समुद्रले बगाएको गुरुपुत्रलाई संयमनीपुरी यमलोकमा पुगेर भगवान कृष्णले आफ्नो गुरुपुत्रलाई ल्याउनु भयो। कति शक्तिशाली भगवान कृष्ण। मथुरा मण्डलमा राजा, सबैको इच्छा भगवान कृष्णलाई राजा बनाउने थियो, तैपनि भगवान कृष्णले हजुरबुबा उग्रसेन महाराज हजुर आफै राज्यसनमा बस्नुहोस् भनेर मथुरा मण्डलको राजा उग्रसेन महाराजलाई बनाउनु भयो। अब भगवान कृष्ण बलराम केही समय मथुरा मण्डलमै बस्न लाग्नुभयो। वृन्दावन धामका गोपिनीहरू कति न्याश्री होला भनेर आफ्नै साथी उद्धवलाई चिठी लेखेर मथुरा मण्डलबाट उद्धव साथीलाई भगवान कृष्णले वृन्दावन धाम पठाउनुभयो। जब उद्धव साथी वृन्दावन धाममा जानुभयो, नन्द बाबा, यशोदा माता सबैले स्वागत सम्मान गर्नुभयो, पीताम्बर धारण गर्नुभएको छ। उद्धव पनि भगवान कृष्णको जस्तै रूप छ। भगवान कृष्णको विरह व्यथाले यति दुःखमा परेकी गोपिनीहरू सबै लौननी भगवान कृष्ण यहाँ आएको भान भो। नन्द बाबाको गृहमा आश्रममा जब पुग्दाखेरि त होइन, सबै बातचित भयो। यो कृष्ण, यो बलराम हामीलाई छोडेर यो गोठालाले मथुरा मण्डलमा गए। मथुरामा धनी धनी राजाकी छोरीहरूसँग आनन्द रमाएको छ, हामी जस्तो गोठालालाई सम्झन्छ। गोपिनीहरू भगवान कृष्णको विरहले पागल बनेका गोपिनीहरू, यो कृष्ण कमको छ, यो भ्रमर समान छ। त्यो भ्रमरले एउटा फुलको रस चुस्छ अनि अर्कोमा जान्छ, अर्को चुस्छ, अर्कोमा जान्छ, त्यस्तै हो। के को सम्झन्थ्यो? हेर्नुहोस् त, आर्तनाद स्वरमा आँखाबाट आँसु झारेर गोपिनीहरू यसरी उद्धवका साथमा बातचित गर्न लाग्नुभयो। ओहो, अनपट गोपिनीहरूको भगवान कृष्णमा यति भक्तिभाव। उद्धव अचम्मित हुनुभयो। हे गोपिनी हो, चिन्ता नगर, भगवानले चिठी पठाउनु भएको छ। त्यो चिठी सारा सुनाउनु भयो। केही समयपछि भगवान आउनुहुनेछ, बिर्सनु भएको छैन। सबै भगवान कृष्णले बताउनु भएको सारा प्रसङ्ग सबै बताएर गोपिनीहरूलाई सान्त्वना दिनुभयो। केही समय वृन्दावन धाममा बसेर उद्धव फर्कनुभयो। बोले श्रीकृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको अब भगवानले कुब्जा तीन ठाउँमा बाङ्गिएकी यस्तालाई चन्दन लगाइदिएको कारणले गर्दा यति सुन्दरी बनाइदिनु भएको थियो। हे कृष्ण, आज मेरो घरमा जानु पर्दछ। ल ठिकै छ, म केही समयपछि आउनेछु भन्नुभयो। अब उनै तीन ठाउँमा बाङ्गेकीलाई सुन्दरी बनाइदिएको त्रिवक्राको घरमा जानुभयो। त्रिवक्राले भगवान कृष्णको पूजन गरिन्, स्वागत सम्मान गर्नुभयो। आनन्दपूर्वक भगवान कृष्ण त्रिवक्राको स्वागत सम्मानलाई स्वीकार गर्नुभयो। काका, हे अक्रूर काका, मेरी फुपू कुन्तीलाई त्यो कौरवले दुर्योधन आदिले कति दुःख दिएका छन् कि छैनन् विचार गरेर आउनुहोस्। पठाउनु भयो हस्तिनापुर। हस्तिनापुर जाँदा त कुन्ती महारानी पञ्चपाण्डवलाई यति दुःख यति दुःख दिएको। अक्रूर काकाले सम्झाउनु भयो दुर्योधन महाराजलाई। के को सम्झन्थ्यो मूर्ख दुर्योधन? भगवान कृष्णले मलाई पठाउनु भएको, कुन्ती महारानी फुपूलाई धेरै दुःख नदिनु सम्झाउनु भयो। केही सिप लागेन। दुष्ट दुर्योधनले सारा के के दुःख दिएको छ सारा इति वृत्तान्त ल्याएर भगवान कृष्णलाई सबै कुरा बताउनु भयो भन्नेसम्मको यो कथा प्रसङ्ग दशम स्कन्धको पावन पूर्वार्धका प्रसङ्ग 49 अध्यायसम्मको कथा। अब उत्तरार्ध सुरु भयो कति? 50बाट। तपाईँ हाम्रो जीवनको पूर्वार्ध भनेको 49 वर्षसम्म हो। आदरणीय भक्त सज्जन वृन्दहरू, 49 वर्ष पुग्नुभयो, 49 वर्ष भइयो। अब जीवनको पूर्वार्ध सिद्धिएछ। जीवनको पूर्वार्ध भनेको 49 वर्ष। श्रीमती यो भागवत हेर्नुहोस् त कति वैज्ञानिक। 49 वर्षसम्म बाँच्ने कसरी सोच्नु पर्दछ। छोराछोरी हुर्काउने बढाउने पढाउने कसरी त्यो कल्पना गर्नुपर्दछ। सत्कर्म चाहिँ जुन बेला नि गर्नु पर्यो। 49 वर्ष कटेर अब 50 सुरु भयो नि, बुढेसकालले छोयो। अब बाँच्ने कसरी होइन, बाँचेर केही सारै छैन। अब मर्ने कसरी यो चिन्तना गर्नुपर्दछ है। किन बाँच्ने कसरी भनेर सोच्यो भने उठ्दा होस् सुत्दा होस्, दुई नम्बरी कसलाई गर्ने, कहाँबाट कमाउने, कसलाई ठग्ने, यता चिन्ता बढी हुन्छ। अब मर्ने कसरी भनेपछि ओहो यमराजका दूतहरूले लिएर कालपासले बाँधेर चुड्दै पुड्दै लिएर गएर यम यातना दिन्छन् भनेपछि अलिकति डर हुन्छ। डर भएपछि नराम्रो कर्म गर्दैनौँ के। त्यसैले श्रीमद्भागवतको दशम स्कन्धको उत्तरार्ध सुरु भइसकेपछि 50औं अध्यायमा मथुरा मण्डल भनेको यो शरीरलाई कसले जरासन्ध बुढेसकालले बुढे उल्लेले आक्रमण गर्दछ। अब बुढेसकाल सुरु भयो। बा कति वर्ष हुनुभयो? 63 60। जय जय होस्। त्यसैले अब बाँच्ने कसरी होइन, अब मर्ने कसरीतिर सोच्नु पर्दछ है। सत्कर्म गर्नु पर्यो। हो, त्यही भएर गरे। अब भले श्रीकृष्णचन्द्र भगवानको जरासन्ध महाराज, जरासन्ध महाराज की अस्थिर प्राप्ति दुईटा कन्या थिए, छोरीहरू। कंस महाराजलाई ज्वाइँ बनाउँछु भनेर जरासन्ध महाराजले अस्थिर प्राप्ति विवाह गरेर दिएको।
यति बलशालीलाई भगवान कृष्ण बलरामले मारिदिनु भयो। जरासन्ध छोरीहरू, कंस महाराजकी रानीहरू विधवा भए। धुरु धुरु रुँदै रुँदै, हे गोठाले तिमीहरूलाई जानेछ भाइ, रुँदै रुँदै जरासन्ध महाराज पिता भएको मगध देशमा जानुभयो। चिन्ता, बाबुआमा जीवित भएको अवस्थामा छोरी विधवा हुनु, छोराछोरीको मृत्यु हुनु, आफूभन्दा साना व्यक्तिको मृत्यु, कति दुःख। ए जरासन्ध महाराज पृथ्वी मण्डलमा जीवित हुँदा आज मेरो छोरी विधवा। हे गोठाले, हे कृष्ण, हे बलराम, अब तिमीहरूलाई मैले जानेको छु। 23 अक्षौहिणी सेना लिएर छोरी विधवा भएको देख्न नसकेर जरासन्ध महाराज मगध देशबाट सारा सैनिकगण चतुरङ्गिणी सेना लिएर पैदलमा, रथमा, हात्तीमा, घोडामा 23 23 अक्षौहिणी सेना लिएर मथुरा मण्डललाई आक्रमण गर्नका निमित्त तम तयारी अवस्थामा जरासन्ध महाराज अगाडि बढे। ओहो, भगवान कृष्णले यसो विचार गर्नुभयो, एवं ध्यायति गोविन्द। दाजु, जरासन्ध महाराज त आक्रमण गर्नका निमित्त आउँदैछ, अब हामी पनि युद्धको सामग्री तयार गरौँ। जब भगवान कृष्ण यसरी ध्यान गर्नुभयो त आकाश मार्गबाट युद्धका सरसामग्रीहरू जति पनि चाहिन्छ नि, युद्धको निमित्त चाहिने सारा सरसामग्री, रथ, त्यो धनुष, त्यो बाणहरू अनि बलरामको लागि हलमुसल आकाश मार्ग हुँदै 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 भगवान कृष्ण बलराम भएको ठाउँमा टक्क अडियो। ओहो, हाम्रो लागि युद्धको सरसामग्री आयो। त्यही युद्धका सरसामग्रीहरू लिएर तयारी अवस्थामा भगवान कृष्ण बलराम रहनुभएको थियो। जरासन्ध महाराज 23 अक्षौहिणी सेना लिएर मथुरा मण्डलमा जरासन्ध महाराजको जय हो, जरासन्ध महाराजको जय जय होस् भन्दै मथुरा मण्डललाई घेरिदियो। पुरै जरासन्ध महाराजले मथुरा मण्डललाई पुरै घेरेको छ। मगध देशको झन्डा फरफराइरहेको छ। हे कृष्ण, हे बलराम, आज मेरो ज्वाइँ मारेर तैँले मेरी छोरीहरूलाई विधवा बनाउने तैँ होइन, लाइजो युद्ध गरौँ। जरासन्ध महाराजका सैनिक गणहरू भगवान कृष्ण बलरामका साथमा युद्धका निमित्त तयारी अवस्थामा आए। एक आपसमा महाभयङ्कर युद्ध चल्न लाग्यो। काटा काटा मारा मारा, भयङ्करको युद्ध। बोले श्री कृष्णचन्द्र भगवानको। 23 अक्षौहिणी सेना लिएर हेर्नुहोस् त, चतुरङ्गिणी सेना लिएर कृष्ण बलरामलाई मार्नका निमित्त जरासन्ध महाराज आएका छन्। जरासन्ध महाराजका सैनिक गणहरू युद्ध गर्नका निमित्त तयारी भए। भगवान कृष्ण बलराम पनि तयारी हुनुभयो। महाभयङ्कर युद्ध चल्यो। आकाश मार्गमा सारा युद्धका ध्वनि गुन्जिएको छ। काटा काटा मारा मारा तारो तुमले ध्वनि, रगतको खोलो बगेको छ। हात्ती मरेका छ, घोडा मरेको छ, रथ भाँचिएको छ, टुटिएको छ, कतिको खुट्टा छैन, कतिको हात छैन, कतिको टाउको छैन। महाभयङ्कर युद्ध चल्दा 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 जरासन्ध महाराजका सारा सैनिकगणहरूलाई भगवान कृष्ण बलरामले हता हत हता हत बनाइदिनु भयो। अन्तमा जरासन्ध सिर्फ एक्लै बाँकी रह्यो। हे कृष्ण, तँ यो दुब्लो पातलो, तँ सानो सानो छ, म लड्ने इच्छै छैन, ल आइजो ए बलराम आइजो। हो, बलरामले पनि खेलाइ खेलाइ जरासन्ध महाराजलाई मार्नका निमित्त लाग्नुभएको भयो। भयो दाजु, छोड्दिनुहोस्, यो फेरि पनि आउनेछ युद्ध गर्नका निमित्त। यसै गरी यसका सारा पापी दुष्टाचारी राजाहरूलाई हामीले मार्नेछौँ यहीँ बसी बसी। अहिले यसलाई छोडिदिउँ। सिर्फ एक्लो जरासन्ध महाराजलाई छोडिदिनु भयो, अरू सबै मरे। धिक्कार होस्, आज यति साना यी गोठालेसँग जरासन्ध जस्तो व्यक्ति हार्नु पर्यो। भयो, अब राज्यासनमा बस्दिनँ भनेर त्यो विचार आयो जरासन्धलाई, फर्के आफ्नो देश। चिन्तित छन्, 23 अक्षौहिणी सेना लिएर गएको, सबै स्वाहा भए। के गरे? जरासन्ध महाराजका साथीहरूले आएर, ए महाराज, तपाईँ जस्तो जरासन्ध जस्तो चक्रवर्ती राजा त्यस्ता गोठालेसँग एकचोटि हार्यो भनेर विरक्त भएर हिँड्यो, हामी सहयोग गरिहाल्छौँ। फेरि 23 अक्षौहिणी सेना बटुल्न लगाए। फेरि आए भगवान कृष्णले स्वाहा, फेरि जरासन्धलाई जिउँदै पठाइदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। एवं रीतले 17 पटक पनि आक्रमण गर्नका निमित्त जरासन्ध महाराज आए। स्वाहा भएछ। 18औं चोटिको पालामा जरासन्ध महाराजले काल यवन, भयङ्करको काल यवनलाई सन्धि गरे। मैले त सकिनँ त्यो गोठालाले जित्न, हे काल यवन महाराज मलाई सहयोग गरिदिनुहोस् न। ए त्यो गोठालालाई, त्यो गोठालो कस्तो छ महाराज? कालयवन भयङ्करको छ, बलवान, कालो कालो वर्णको छ, पिताम्बर धारण गर्छ, फुच्चे फुच्चे किसिमको छ, यो किसिमको छ भनेर काल यवनलाई जरासन्ध महाराजले बताइदिए। 3 करोड सेनाहरू लिएर, म्लेच्छ सेनाहरू लिएर काल यवन मथुरा मण्डलतर्फ आउनका निमित्त तयारी गर्यो। एकैचोटि आक्रमण गरौँ जरासन्ध महाराज। कालयवनले पनि भन्यो हुन्छ। जरासन्ध महाराज पनि अब 18औं चोटिमा फेरि 23 अक्षौहिणी सेना लिएर आक्रमण गर्नका निमित्त सारा बन्दोबस्ती मिलाए। भगवान कृष्णलाई थाहा भयो, भगवान बलराम एकैचोटि कालयवन र जरासन्ध महाराज युद्धका निमित्त आउँदैछन्, अब हाम्रा यो प्रजालाई त सुरक्षित दिनु पर्यो, सुरक्षा गर्नु पर्यो। तत्काल भगवान कृष्णले विश्वकर्मालाई बोलाउनु भयो, देवताका इन्जिनियर विश्वकर्मालाई बोलाउनु भयो। हे विश्वकर्मा, एकै रातमा तपाईले स्वर्गमा नभएको सारा सम्पत्तिले युक्त भएको यस्तो दुर्ग तयार गर्नुहोस्, कुनै शत्रुले कतैबाट पनि आक्रमण नगरून्, गर्न नसकुन् भनेर त्यो द्वीपमा, समुद्रको बीचमा एकै रातमा विश्वकर्मा देवताका इन्जिनियरले स्वर्गमा भन्दा पनि भरिपूर्णले युक्त भएको यस्तो दुर्ग तयार गर्नुभयो। द्वारका सहरको निर्माण गर्नुभयो। द्वारका सहर एकै रातमा मथुरा मण्डलका सारा जनताहरूलाई तुरुन्तै लिएर द्वारका सहरमा राखिदिनु भयो भगवान कृष्णले। बाँकीलाई बलरामलाई सुरक्षा गर्नुहोस् है भन्नुभयो।